राष्ट्रिय इस्युहरूमा सबै पार्टीहरू एक छन् र नेपाली जनतालाई अप्ठ्यारो पर्दा एक भएर प्रस्तुत भए भन्ने म्यासेज दिउँ भनेर हामीले आग्रह गरेका छौँ। अहिलेको आवश्यकता पनि त्यही हो। एउटा सामान्य यहाँ बेरोजगार भएर पढ्न नसकेर लर्न एन्ड अर्न, आफै पढ र कमाऊ भन्ने सिद्धान्तका आधारमा उहाँ पढ्न गएका विद्यार्थीहरू 10-10 जना नेपालीहरू अनाहकमा कुनै दोष नभइकन निर्दोष रूपमा मृत्युवरण गर्नु परेको छ। वास्तवमा देश अप्ठ्यारो अवस्थामा छ। तुरुन्त सरकारले विशेष प्लेनको व्यवस्था गरेर नेपाल आउन चाहने झन्डै 4500 नेपाली रहेछन्, आउन चाहनेलाई सुरक्षाको प्रबन्ध बनाई ल्याउनु पर्दछ र यो दुःखद घडीमा सारा नेपाल एक ठाउँमा छ भन्ने सन्देश दिनुपर्छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
इजरायलमा जुन खालको हमासको आक्रमणपछि 10 जना नेपाली विद्यार्थी दाजुभाइहरू पर्नुभयो, अत्यन्तै दुःखद घटना भएको छ। यसले सिङ्गो राष्ट्रलाई एउटा मर्माहत बनाएको छ। त्यस कारणले गर्दा यो असाध्यै आफैमा धेरै गम्भीर विषय हो। यसका निम्ति तत्काल त्यहाँ घाइते हुनुभएका पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो उपचारको प्रबन्ध मिलाउनु पर्यो, प्रमुख कुरा त्यो छ। त्यस पछाडि गएर त्यो चाहिँ जुन घटनामा चाहिँ दिवंगत हुनुभएको छ ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो नेपालमा ल्याउने प्रबन्ध मिलाउनु पर्यो। र अर्को कुरा के छ भने अहिले पनि बङ्करभित्र लुकेर बस्नु भएको छ, नर्सिङ होमभित्र लुकेर बस्नु भएको छ, कारखानाभित्र लुकेर बस्नु भएको छ, त्यहाँबाट विभिन्न ढङ्गले आफ्नो कुराहरू बाहिर पठाउनु भएको छ।
पत्र लेखिराख्नु भएको छ,
त्यस्तो एकदमै दुःखद र पीडादायी अवस्था छ। त्यहाँभित्र चाहिँ चिसोमा बस्दाखेरि हामीलाई स्वास्थ्य चाहिँ बिग्रिँदै गयो भनेर भन्नुभएको छ, खान सकियो भनेर भन्नुभएको छ। निकै कारुणिक र धेरै नै भावनात्मक कुरा छ यो। त्यस कारणले गर्दाखेरि यस विषयलाई सरकारले गम्भीरताका साथ लिनु पर्यो र छिटोभन्दा छिटो त्यहाँबाट उद्धार गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नु पर्यो। आज भारतले चाहिँ आफ्नो नायिकालाई तुरुन्तै यहाँ त्यहाँबाट चाहिँ विमान चार्टर गरेर पठाएर त्यहाँ नायिकालाई भारतमा ल्याउने काम भएको छ।
कति चाँडो काम गरेछ।
अरू देशले आफ्नो नागरिकहरू छिटो लिएर जाने कामहरू भएको छ, तर हाम्रो देशका नागरिकहरू आज त्यहाँ अल्पत्र अवस्थामा छन्, त्यहाँ उद्धारको कुरा हुन सकिरहेका छैन र उनीहरूले जीवन र मृत्युको दोसाँधमा छन्। यस्तो पीडादायी स्थितिमा सरकार जुन प्रकारले गम्भीर बन्नु पर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो, जसरी प्रभावकारी ढङ्गले कदमहरू चाल्नु पर्थ्यो, त्यो गर्न सकेन। यो आफैमा खेदजनक छ, दुःखद छ। हामीले भनेका छौँ सरकारलाई यस कुरामा एक मिनट पनि ढिलाइ गर्नु हुँदैन। एक मिनटले पनि कोही नेपाली नागरिकको ज्यान गयो भने त्यो भोलि सरकारले त्यसको जवाफ दिनुपर्छ। यो ढङ्गले हामीले प्रस्तुत भएका छौँ। त्यहाँ राजदूतावासबाट जे खालको प्रयासहरू हुनुपर्थ्यो त्यो धेरै कमजोर छ। यो स्थितिमा हामी रहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सरकार गम्भीर बनोस् भन्ने हाम्रो आग्रह हो।
यसमा तपाईँहरू एकजुट भएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्छ?
होइन, यो त सिङ्गो राष्ट्र नेपाली नागरिक आज विदेशी भूमिमा यसरी मर्नु परेको छ, यसरी चाहिँ हत्या भएको छ। यो त हामी सिङ्गै राष्ट्रको लागि ठुलो पीडादायी कुरा हो, होइन? यसमा यो पार्टी त्यो पार्टीको सवाल होइन। सबै पार्टीहरू एक ठाउँमा हुनुपर्छ, सबै नेताहरू एक ठाउँमा हुनुपर्छ र खास गरी यसको नेतृत्व सरकारले लिनुपर्ने हुन्छ। सरकारको दायित्व हो त्यो। त्यो दायित्वबाट सरकार पन्छिन मिल्दैन। अहिले सरकारले जुन प्रकारको प्रयास गर्नु पर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो, जुन खालको गम्भीरताका साथ सरकारले यो विषय लिन सक्नु पर्थ्यो, त्यो लिन सकेका छैन। एउटा विज्ञप्तिमा सीमित छ, सदनमा आएर चाहिँ त्यहाँको विवरण बताउने कुरामा मात्र सीमित भएको छ, त्यतिले पुग्दैन। अहिले अलिकति प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने हाम्रो माग हो। नेपालभित्र रोजगारीका अवसरहरू हामी सिर्जना गर्न नसक्दाखेरि प्राविधिक जनशक्ति पनि विदेश पलायन हुनुपर्ने अवस्था छ। देशभरि हामी रोजगारी सिर्जना गर्न सकेका छैनौँ। बेरोजगारीको सङ्ख्या दिनानुदिन बढ्दो छ। नेपाली युवाहरू विदेश पलायन हुने सङ्ख्या दिनानुदिन बढेको छ। यो आफैमा धेरै चुनौतीपूर्ण कुरा छ। यसलाई राजनीतिक दलको नेतृत्वले सरकारले सम्बोधन गर्नुपर्ने हो। यसमा चुकिया छ। यो त हामीले भनिरहेको कुरा भयो, नयाँ कुरा भएन। तर अहिले कुरा के छ भने नेपाली विद्यार्थीहरू इन्टर्नको लागि त्यहाँ गएको, खास गरी होइन, त्यहाँ केही सिक्नका लागि अलिकति कृषिमा नयाँ आधुनिक कृषि प्रणालीमा इजरायल अब्बल मानिन्छ, त्यहाँबाट केही कुरा सिक्ने हिसाबले यहाँबाट विद्यार्थीहरू त्यहाँ जानुभयो। त्यो जाने कुरालाई नराम्रो मान्न सकिँदैन, राम्रो कुरा हो। तर त्यहाँबाट केही कुरा सिकेर नेपालमा आएर त्यसलाई एप्लाई गर्न सक्दा देशले पनि धेरै लाभ लिन सक्थ्यो। हामीले होनहार युवाहरू, वास्तवमा दक्ष र प्रविधियुक्त युवाहरू चाहिँ त्यस्तो जनशक्ति हामीले गुमाउनु पर्दाखेरि देशले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। हामी सबै मर्माहत भएका छौँ, हामी अत्यन्तै चाहिँ भावविह्वल पनि छौँ। तर पनि यसबाट समय लिनुपर्छ र बाँकी त्यहाँ घाइते भएकालाई छिटोभन्दा छिटो उपचार हुनु पर्यो। जो अहिले अप्ठ्यारोमा परेर बङ्करभित्र बस्नु भएको छ, बाहिर कर्फ्यू लागेको छ, मान्छे बङ्करभित्र छ, पानी सकिएको छ, खानेपानी छैन, चाउचाउहरू सकिएको छ, भोकै भयौँ भनेर भन्ने कुराहरू आएका छन्। यी कुराहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरेर त्यहाँबाट रेस्क्यु गर्ने वातावरण बन्नु पर्यो। हाम्रो भनाइ त्यही हो।
मुख्यतया त इजरायलमा जो अल्पत्र परेका नेपालीहरूको बारेमा आज बिहान मात्रै हामीले सभामुखलाई भेटेर आजको जुन तपाईँको संसद स्थगन गरेर इजरायलको विषयवस्तुलाई अगाडि बढाउँ भन्ने विषयवस्तु हामीले छलफलमा ल्यायौँ। जसरी कसरी किन यो ल्याइयो भने इजरायलमा अल्पत्र परेका नागरिकका लागि चाहिँ नेपाल एयरलाइन्सका ठुला दुईवटा जहाजहरू छन्। एउटा जहाज भए पनि त्यहाँ पठाउनु पर्यो। नेपाली सेनाहरू, नेपाल प्रहरीहरू, सुरक्षा निकायहरूसँग छलफल गरी, परराष्ट्र नीतिहरूसँग छलफल गरिकन हामीले नेपालमा अल्पत्र परेका, त्यहाँ इजरायलमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गरौँ भन्ने आज विषयवस्तु थियो।
तर प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले आज बेलुका 4 बजे अहिले मन्त्री परिषदको बैठक बसाल्ने र सँगसँगै अहिले 5 बजे प्रधानमन्त्रीले हामीसँग छलफल गर्ने यो विषयमा भनेको हुनाले चाहिँ आजलाई प्रधानमन्त्रीले चाहिँ यसलाई हामी कदमका रूपमा लिन्छौँ, हामी छिटै उद्धार गर्छौँ र बैठक बस्नुपर्ने भएका हुनाले आज हामीले संसदको स्थगनलाई अगाडि बढाएनौँ र भोलिसम्म चाहिँ र आजबाट बेलुका मन्त्री परिषदको निर्णयले इजरायलमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने कुनै खास कदम यदि चालेन भने प्रतिपक्षका हैसियतले हामीले सदनमा सदन स्थगनको कुरा अगाडि उठ्छ र सदनबाटै सभामुखको मार्फत सरकारलाई हामी आदेश जारी गराउँछौँ। अस्तिदेखि नै भनिरहेछौँ, किन प्रधानमन्त्रीले मन्त्रीहरूले त्यो फेसबुकमा आएका कुरालाई तिनीहरूलाई लिएर एउटा स्टेटमेन्ट जारी गरेर पत्रिकाले पत्रकारले न्युज लेखे जस्तो गर्ने होइन। त्यहाँ चाहिँ तपाईँको सम्बन्धित निकाय, सुरक्षा निकाय पठाउनु पर्थ्यो। अहिले पनि हामीसँग आज पनि राष्ट्रिय ध्वजावाहक एयरलाइन्स नेपालको छ। अहिले पनि नेपाल एयरलाइन्सका ठुला दुईवटा जहाज छन्। एउटा जहाज तपाईँको इजरायल पठाइदिँदाखेरि हामीलाई कुनै समस्या थिएन, त्यसलाई त्यहाँ पठाएर उद्धार गर्न सकिन्थ्यो। यो काम चाहिँ अगाडि बढाउनुहोस् भन्ने सरकारलाई हामीले दबाब दिइरहेका छौँ। आज पनि बिहान हामी यही विषयमा छलफल गरिरहेछौँ। अहिले पनि प्रधानमन्त्रीसँग यही विषयमा 5 बजे हाम्रो छलफल छ। यसका लागि म अहिले सदनबाट भर्खर निक्लिँदैछु। यही सबभन्दा ठुलो समस्या यही हो।
पीडितका आफन्तहरूले के भन्ठान्लान् तपाईँहरू नेतृत्वलाई?
सरकारले आज 3-4 दिन 3 दिन कटिसक्यो करिब करिब। यति हुँदासम्म अहिले यो विषयवस्तु उठ्ने होइन। मैले त संसदको त्यही दिनै उठाएको, सुरुकै दिनमा मैले संसदमा इजरायलमा यस्तो भइराखेको छ तत्काल पठाउनुहोस् भनेर म एउटा सांसदको हैसियतले मैले त्यही दिन त्यो आवाज उठाएको थिएँ। तर त्यसलाई कार्यान्वयन गरिएन, किनभने यो चाहिँ पटक पटक हुन्छ नेपालमा। यस्तो किसिमका गतिविधिले गर्दा राज्य आज निरही भएको देखिन्छ। प्रधानमन्त्रीले भिडियो कलमा जो कुरा गर्नुभयो, कुरै गर्नु हुँदैन भन्ने विषयवस्तु होइन, तर कुरा गर्ने कि प्रधानमन्त्रीले त्यहाँ सम्बन्धित निकायलाई चाहिँ तपाईँको कारवाही गर्नका लागि या तपाईँको सम्बन्धित निकायमा तपाईँको त्यहाँका मान्छेलाई उद्धार गर्नका लागि गर्ने। र अर्को एउटा ठुलो गल्ती नेपाल सरकारले के गरिराखेको छ भने हमासले केही नेपालीहरूलाई अहिले पनि कब्जामा लगेर राखेको छ। हाम्रा नेपालीहरू केहीको मृत्यु भयो, केही अहिले पनि अज्ञात भनेको हमासले लगेर राखेको भन्ने बुझिएको छ। तर त्यो हमासलाई चाहिँ नेपाल सरकार आतङ्ककारी भन्छ। आतङ्ककारी भोलि भन्ने हो, तर कतिखेर भने जब नेपाली त्यहाँबाट निकालिसके पछाडि यसले चाहिँ के एउटा तपाईँको फेरि अर्को पैदा गर्छ भने भोलि त्यहाँ जो कब्जामा बसेका नेपालीहरूलाई अहिले त मार्यो कि मारेन त ऊ त छैन, भोलि मारिदियो भने त त्यो ठुलो समस्या हुन्छ नि। त्यो भएको हुनाले सरकारलाई चाहिँ हामीले पटक पटक भनिरहेका छौँ। अब सरकार हेर्नुहोस्, भारतकै उदाहरण दिने हो भने अब अहिले एउटा चार्टर प्लेन पठाएर भारतले उद्धार गरिसकेको अवस्था छ। नेपाललाई यही पठाउनुहोस् भनेर बिहानदेखि हामी खबरदारी गरिरहेछौँ र अहिले पनि फेरि भनिरहेछौँ, अहिले पनि प्रधानमन्त्रीलाई हामी 5 बजे यही भन्न जाँदैछौँ।